सार्वजनिक जग्गा मिचिएको खबर त्यतिबेला चर्चामा आयो जतिबेला बालुवाटार स्थित प्रधानमन्त्री निवास बालुवाटारको जग्गा खरिद गर्नेमा सत्तारूढ दल नेकपाका महासचिव विष्णु पौडेलको नाम मुछिएर आयो। बालुवाटारको जग्गा बिक्री र खरिदमा उच्च नेताको नाम जोडिएपछि यसले राजनैतिक वृत्तमै खैला बैला ल्यायो। नेता, नेतृत्व र सरकारमाथि जनस्तरबाट औँला उठ्न थाल्यो। अतिक्रमण विरुद्ध सडकमा नारा जुलुस लाग्न थाल्यो। माइतीघर मण्डलादेखि बालुवाटारसम्म धरना हुन थाल्यो। बालुवाटारको प्रसङ्ग तातेकै बेला टुँडिखेल स्थित खुल्ला मञ्च पनि कमिसन खाई भाडामा लगाएको खबर आएपछि त सार्वजनिक जग्गा अतिक्रमण अहिले राष्ट्रिय चासोको विषय नै बन्न पुग्यो। जनदबाब बढेपछि खुल्ला मञ्चमा बनेका टहरा डोजर लगाई भत्काउन सरकार बाध्य भयो। यसरी डोजर चलाएर टहरा भत्काउँदा खुल्ला मञ्च वरिपरि प्रहरी परिचालन गरेर सर्वसाधारणलाई भित्र जान दिइएको थिएन। सटर बनाउँदासम्म चुप बसेको महानगरपालिका जनदबाबपछि डोजर चलाउन बाध्य भयो। टहरा भत्काए पनि महानगरले टहरा बापत लाखौं रुपैयाँ कमिसन र भाडा लिएको खबर छ। सटर बनाउँदासम्म काठमाडौँ महानगरपालिका कहाँ गुमनाम भएर बसेको थियो भन्दै सर्वसाधारणले अहिले पनि कडा आक्रोश पोखिरहेका छन्।
कठिन थियो त्यो बेला जब मैले देखेँ सटरहरू भत्किँदै थियो, त्यो सटरहरूको ओनरहरूलाई चाहिँ दुःख हुँदै थियो, यस्तो गर्न नहुने हो। मेरो विचारमा चाहिँ गरेर खान सबैले पाउनुपर्छ।
पहिलाको सरकारले जोडेर ल्यायो, अहिलेको सरकारले लाथलिङ्ग पार्यो। हामीले भोट दिएर ठाउँमा पुर्यायौँ, उसले भत्काउँदैछ।
खुल्ला मञ्चमा सटर निर्माण र भत्काउन डोजर प्रयोग प्रकरणले यति बेला काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि जनतासँग लज्जित छन्। सार्वजनिक जग्गाको संरक्षणमा लाग्नुपर्ने निकाय नै कमिसन र राजनैतिक दबाव र प्रभावमा लागेर अतिक्रमणमा लाग्नुले उनीहरूको नियतमाथि सयौं प्रश्न खडा भएको छ। उनीहरूको नैतिकतामाथि जनताले औँला ठडाइरहेका छन्। जनताको नजरमा लज्जित महानगरका पदाधिकारी खुल्ला मञ्च जग्गा भाडा प्रकरणमा खासै बोल्न मान्दैनन्।
खुला मञ्चको विषयमा चाहिँ निर्णय गर्ने अधिकार काठमाडौँ महानगरपालिका केन्द्रलाई भएको कारणले गर्दाखेरि केन्द्रसँग पनि उहाँले सोध्नु भएको थियो र सम्बन्धित व्यवसायीलाई जसले यो खुला मञ्चमा सटर बनाउँदै हुनुहुन्थ्यो उहाँसँग पनि सोधखोज गर्नुभएको थियो र अहिले नबनाउनुहोस् नै भन्नुभएको थियो उहाँले।
खुल्ला मञ्च राजधानीको केन्द्र भागमा पर्छ। काठमाडौँ महानगरपालिकाको 28 वडामा पर्छ। खुल्ला मञ्च आफैमा ऐतिहासिक महत्त्व बोकेको ठाउँ पनि हो। यस्तो ठाउँमा टहरा बनाई भाडामा लगाउन दिई भत्काउने बेला अवैध भनियो। के यो निर्माण अवैध नै थियो त? निर्माण अवैध थियो भने निर्माणको लागि स्वीकृति दिनेमाथि कारबाही के हुने? साना व्यापारीलाई भुलभुलैयामा पारेर गरिएको गलत कामले अहिले गरिखान खोज्ने साना व्यापारी मर्कामा परेका छन्। यसको क्षतिपूर्ति कसले दिने? अहिले प्रश्नमाथि प्रश्न उठिरहेको छ। सिंहदरबारको आसपासमै यसरी सार्वजनिक जग्गा यो वा त्यो नाममा अतिक्रमण हुन्छ र भाडामा लगाइन्छ भने जिल्लाका सार्वजनिक जग्गाको अवस्था कस्तो होला? जग्गा खरिद प्रकरणमा मुछिएका नेताको संरक्षणमा सरकार बोले जस्तै मिचिएका जग्गाको संरक्षणमा सरकारले जनतालाई अब छिट्टै उत्तर दिने कि नदिने? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ पुष्पा पोखरेल, काठमाडौँ।